स्टुडेन्टहरूले चाहिँ आफ्नो करियरको लागि चाहिँ सोच्नु पर्दछ र आफूले चाहिँ अब आफ्नो बाबाआमाले चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ पढाउनुको निम्ति यसरी चाहिँ दुःख गर्नुभएको छ भने हामीहरूले पनि त्यसको लागि चाहिँ आफ्नो करियर बनाउनु निम्ति चाहिँ हामीले पनि त्यस्तो गर्नु हुँदैन र अरूहरूले पनि त्यस्तो नगरोस् र यसरी चाहिँ हामीले चाहिँ एजुकेटेड अलिकति भए पनि शिक्षा प्रदान गर्नको निम्ति चाहिँ अरूहरूलाई पनि नगरोस् भनेर यसरी भन्नुपर्दछ।
जस्तो अब तिमीले चाहिँ के गर्छौ?
म चाहिँ अब मेरो बाबा मम्मीले चाहिँ यसरी चाहिँ पढाउनु भएको छ भने म चाहिँ आफ्नो करियरलाई चाहिँ बढाएर चाहिँ म पनि त्यस्तो गर्दिनँ र अरूहरूले पनि त्यस्तो गरेको छ भने चाहिँ यसरी चाहिँ हुन्छ अब समाज अब पुलिसहरूलाई गएर यसरी चाहिँ खबर गरिदिएर उनीहरूको पनि अलि के भन्छ अरे अलि राम्रो होस् उहाँहरूलाई पनि भनेर त्यस्तो गर्न चाहन्छु।
Okay, thank you. त्यसै गरी हातमा मेहन्दी लगाइछौ है, नाम भन।
आशा पुन।
आशा पुन। ए पुन त तिम्रो रेणुका पुन, रेणुका राणा। त्यो बालविवाह अन्त्य गर्न के गर्नु पर्ला?
ठाउँ ठाउँमा
जनचेतना।
जनचेतना पुर्याउनुपर्छ अनि शिक्षाहरू प्रदान गर्नुपर्छ अनि यस्तो नगरोस् भनेर हामीले पनि अरूहरूलाई भन्नुपर्छ। अनि म पनि एउटा बालिका हो र अरूहरूलाई पनि बालबालिकाहरूलाई पनि यस्तो सानैमा बालविवाह गर्नु हुँदैन, आफ्नो करियर पुरा गर्नुपर्छ, त्यसपछि समय आएपछि बल्ल गर्नुपर्छ भनेर।
ओके, जस्तो भयो। अब रेणुकाको पालो।
नमस्ते, मेरो नाम रेणुका, म लक्ष्मी टोलमा बस्छु र म श्री सिद्ध माध्यमिक विद्यालय कक्षा 9मा अध्ययन गर्छु।
ओके, जस्तो यो बालविवाह रोक्नको लागि के गर्नु पर्ला?
सर्वप्रथम त सबैले बाल विवाह भनेको एउटा विकृति हो भनेर थाहा पाउनुपर्छ र बाल विवाह गर्ने बेलामा व्यक्तिलाई, स्वयंलाई, समाजलाई, देशलाई कति असर पर्छ भनेर बुझ्नुपर्छ। बाल विवाह अन्त्य गर्नको लागि हामीले सम्पूर्णमा चेतनामूलक कार्यक्रम फैलाउनुपर्छ। गर्ल्सहरूलाई चाहिँ अहिले शिक्षा दिए होइन, गर्ल्सलाई पनि एजुकेटेड बनाउनुपर्छ। जति चाहिँ आफ्नो छोरालाई अधिकार दिन्छ, छोरीलाई पनि त्यति नै अधिकार दिनुपर्छ र हामीले प्रोग्रामहरू, अवेरनेस प्रोग्रामहरू कन्डक्ट गर्नुपर्छ। अनि घरबाट बाल विवाहको लागि दबाब गऱ्यो भने समाजसेवी, पुलिसलाई खबर गर्नुपर्छ र दबाब सहेर बस्ने होइन, आफ्नो अधिकार खोसेर बाँच्न सिक्नुपर्छ र आफ्नो करियरको लागि सोच्नुपर्छ। हामीले बाल विवाह गर्नु हुँदैन। बाल विवाह गऱ्यो भने हाम्रो स्वास्थ्यलाई असर पर्छ, समाजलाई असर पर्छ। हामी भनेको समाजको एउटा देशको कर्णधार पनि हो र यो देशलाई विकास गर्न पनि हामीले बाल विवाह गर्नु हुँदैन। आफूले नगरेर अरूलाई पनि नगर्नको लागि अनुरोध गर्नुपर्छ।
Thank you. Good.